दर्शकबिन, वडा सदस्यको घरमा भेटियो 21 वर्षीय युवतीको लास।
यी घरका मान्छेले चाहिँ हाम्रो बहिनीलाई चाहिँ मारेका हुन्, मारेर झुन्ड्याएर त्यसपछि यिनीहरूले टाल्सा लगाइ।
हामी यति बेला कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3बाट उपस्थित भइसकेका छौँ। मेरो नाम हो रविन्द्र थापा।
हामीलाई धेरै दुःख लाग्छ सर, यसमा हामी एकदम पीडित छौँ, हामीलाई दुःख लागेको छ। त्यस्तो अगुवा मान्छे, गाउँको सदस्य मान्छे अरूलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर सम्झाउने ठाउँमा आफूले त्यस्तो गरेको छ। हामीलाई एकदम दुःखद खबर छ सर, त्यो दुःख लागेको छ हामीलाई।
एउटा नेपाली नारीको जिन्दगी बर्बाद पारिदिएको छ। भित्र युवतीको शव, बाहिर भने भोटे ताल्चा।
त्यसपछि घरमा जाँदाखेरि बाहिरबाट चाहिँ भोटे टाल्सा लगाएकै थियो बाउन्ड्रीमा।
ए, तपाईँहरू घर जाने बेलामा बाहिरबाटै ताल्चा लागेको थियो।
हजुर, टाल्सा लगाएको थियौँ। ए बहिनी हामीहरू आयौँ बाहिरदेखि, हामीले गुहार पनि गऱ्यौँ, ए बहिनी ए बहिनी कहाँ छस्, तैँले फोन पनि रिसिभ गरिरहेको छैनस्, के हो, हामीले आइसक्यौँ टाल्सा खोल्न, यहाँ कसो हो के हो भन्दाखेरि बुझ्दाखेरि अब बहिनी पनि बोलिन, बाहिरबाट टाल्सा पनि लगाएको छ, के गरौँ भन्दाखेरि त्यही भयो। त्यसपछि उहाँकै पछि पछि गयौँ, त्यसपछि उसले टाल्सा खोल्यो र हामीहरूले भित्र गएर हेऱ्यौँ। भित्र गएर हेर्दाखेरि गुहार गऱ्यौँ, धेरै पटक फोन पनि लगायौँ, के हो बहिनी खोल्न किन बोलाइस् हामीलाई, तैँले त फेरि भित्रै छस् त, न फोन रिसिभ गरिरहेको छस् न ढोका खोल्दैछस्, यस्तो कुरो गऱ्यौँ। त्यसपछि गएर अब छैन क्या मान्छे कि मऱ्यो भनेर हामीलाई शङ्कास्पद लाग्यो अलिकति। त्यसपछि हामीले अब यस्तै छ घर पनि भित्रबाट ऊ लगाएको छ, सिसा लगाएको छ, उसले चाहिँ वरिपरि हेऱ्यौँ, हेर्दाखेरि अब ऊ पनि भएन। त्यसपछि हाम्रो एउटा भाउजू हुनुहुन्थ्यो, उहाँले कसरी पो हेर्नुभयो, हाट यो त झुन्डिएर मर्नुभयो क्या हो नन्द भनेर भन्नुभयो। हेर्दाखेरि हामीहरूले बेसरी चिच्यायौँ, उहाँले भन्नुभयो कि अलिकति त मैले हात खुट्टा चलाएको जस्तै देख्यौँ, अनि हामीलाई एकदम ऊ लाग्यो कि नै नै हाम्रो बहिनी अझ पनि जिउँदैछ, हामीले यसको ढोकासोका खोलेर हामीले चाहिँ हेर्नुपर्छ भनेर हाम्रो भाइले चाहिँ एक लात्ती हानेर ढोका खोल्यो। ढोका खोल्दाखेरि चाहिँ हाम्रो बहिनी चाहिँ मृतक अवस्थामा भेटियो।
यो चाहिँ केटाले गर्दा हो अथवा तपाईँको बहिनीले आफू खुसी गर्नुभयो, के लाग्छ?
त्यो केटाले गर्दा होला जस्तो लाग्छ हामीलाई, बाहिरबाट टाल्सा लगाएको छु, मान्छे चाहिँ छिर्ने ठाउँै छैन, त्यसमा चाहिँ घरको मान्छेले आफै मारे होला।
बाहिर भोटे ताल्चा लगाइरहेको देख्दा चाहिँ त्यो घरका मान्छेप्रति तपाईँलाई शङ्का लाग्छ।
हजुर हजुर,
वडा सदस्य निरज चौधरी र उसको परिवारको संलग्नतामा घटेको घटना हुन सक्ने परिवारको आरोप रहेको छ। तपाईँलाई डर लाग्दैन कतै एउटा राजनीतिक संरक्षणमा हामीले कतै न्याय नपाउने हो कि, हामी कतै अन्यायमा पर्ने हो कि भन्ने
नै नै त्यो हामीलाई डर लाग्दैन सर, हामीले लड्छौँ। हाम्रो बहिनीको जहाँसम्म हत्या उसैले गरेको छ भनेपछि उसलाई चाहिँ हामीले फाँसी दिउँला, यसले चाहिँ फाँसी नै जसरी भनिलाई फाँसीको सजाय दिउँला भन्ने चाहिँ हामीलाई लागेको छ सर।
आउनुहोस् दर्शकबिन, अन्जिता चौधरीको घरमै आएर यो रिपोर्ट तयार पार्दैछौँ। कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो सुझाव सल्लाह दिन भने नभुल्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिन नमस्कार। कैलाली जिल्ला गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 3बाट हार्दिक स्वागत गर्दछु। मेरो नाम हो रविन्द्र थापा। दर्शकबिन, यहाँ एउटा निकै दुःखद घटना घटेको छ। हजुरको नाम जनाइदिनुहोस्।
मेरो शुभ नाम मङ्गला कुमारी चौधरी।
मङ्गला कुमार चौधरी।
हजुर
तपाईँको जुन अहिले मृतक हुनुहुन्छ बहिनी
हजुर हजुर, मृतकको नाम चाहिँ मेरो बहिनीको नाम अन्जिता कुमारी चौधरी।
अन्जिता चौधरी, यो घटना सुन्दा अलिकति अचम्म लाग्यो।
हजुर
तपाईँको बहिनी चाहिँ तपाईँको ज्वाइँ भन्नु पऱ्यो होइन, अब बोयफ्रेन्डको घरमा गएर झुन्डिएर आत्महत्या गर्नुभयो भन्ने कुरो सुन्यो।
हजुर।
यो कतिको सत्य हो र यसको वास्तविकता चाहिँ के हो दिदी?
यसको वास्तविकता के हो कि अब केटीले पनि माया गर्थ्यो होला, केटाले पनि माया गर्थ्यो होला। के भयो कि त्यसपछि केटाले पनि पहिला 2-4 साल अगाडि पनि एउटा केटीसँग सुखडको केटी पनि ल्याएको थियो, ल्याएर पनि उसले चाहिँ सम्पर्कविहीन भयो, आफू फरार भयो। त्यसपछि केटी पछिले 2 दिनसम्म यो घरमा पनि बस्दाखेरि केटी पछिले यो घरमा बसेर काम पनि छैन, मेरो केटो फरारको फरार छ, मैले पनि अब आफ्नो माइतीलाई सुखडका मान्छेलाई बोलाएर केही छिनोफानो गर्नुपर्छ, केही सल्लाह बुझ्नुपर्छ भनेर बोलाएर रहेछ। केटा चाहिँ फरारको फरार थियो। त्यसपछि त्यो त्यहाँबाट सुखडका मान्छे आइसकेपछि उनीहरूले पनि चौकीमा केस हाले। चौकीमा केस हालिसकेपछि उनीहरूको के भयो कि डिसिजन अब चाहिँ केटाको बाउ मात्र थियो होला, केटा फरार थियो। उनीहरूले चाहिँ यता केटा पक्षले चाहिँ 1.5 लाख पैसा दिएर उनीहरूलाई पठाइदियो केटीहरूलाई।
तपाईँको बहिनी हुनुभन्दा पहिला त्यो केटाको घर परिवारले त्यस्तै एउटा केटी ल्याएर पैसा दिएर मिलाएको रहेछ।
हजुर, पैसा दिएर उनीहरूलाई 1.5 लाख पैसा दिएर पठाइदियो केटी पक्षका घरको लागि।
हजुर, जब तपाईँको बहिनी त्यो केटाको घरमा जानुभयो तर तपाईँहरूले पनि लगेर छोड्नु भएको थियो भन्ने बुझेको छ, यसको वास्तविकता के हो?
यो वास्तविकता के हो कि सर, हाम्रो बहिनी आफै हामीहरूले लगेनौँ कि केटाले चाहिँ फोन गरेर त पनि आइज मेरो घरमा बस भनेर बोलाउँदाखेरि हाम्रो बहिनीले उसको घरमा गएको रहेछ।
हजुर,
उसको घरमा गएपछि केटा चाहिँ साँझ पनि थिएन। त्यसपछि बहिनीले उसको घरमा पुगिसकेपछि के भनेको, यो केटा छैन, तपाईँहरू आउनु पऱ्यो दिदी, दुई चारजना मान्छे लिएर आउनुहोस्। दुई चारजना मान्छे लिएर जाँदा पनि केटा चाहिँ थिएन, उसको बाउ मात्र थियो, उसको परिवार अरू थिए, दाइ भाउजू, उसको बहिनी, उसको अर्की कान्छीवाला बुढी जेठीवाला भनौँ कि कान्छी भनौँ, उसको ऊ पनि थियो। त्यसपछि अब 2-1 घन्टा हामीहरूले ऊ घरका दुई परिवार हामीहरू दुई फ्यामिली मिलेर अलिकति डिस्कस पनि गऱ्यौँ। डिस्कस गर्दाखेरि केटा छैन, अब हामीले बसेर पनि के काम त, तपाईँहरूको अब केटाले बोलाएको छ केटीलाई, अब के अब यो केटी पनि जान्न भन्दैछ, कसरी लिएर जाऊँ, केटाले बोलाएर त यो आएको हो भनेर त्यो कुरा भयो। त्यसपछि कुरा हुँदाखेरि त्यो हामीहरूले बिचमा आयौँ। फेरि राति चाहिँ लगभग 10 बजीतिर उसको बाउले चाहिँ हाम्रो बहिनीलाई अन्जितालाई ल तेरो माइतीका पक्षलाई पनि बोला बोला भनेर त्यसपछि हामीहरूले गयौँ। केटीले हामीलाई फोन गरी, फोन गरेपछि अब एकपटक त आइसक्यौँ, फेरि केटा आएको छ कि छैन भनेर सोद्धाखेरि नै केटालाई चाहिँ म बोलाउँछु, केटा चाहिँ मेरो जिम्मामा छ, म जसरी पनि बोलाउँछु, त पनि आफ्नो माइती पक्षलाई बोला भन्दाखेरि हामीले फेरि एकछिन पुगेर पनि फेरि एकछिन गयौँ हामीहरूले। एकपटक हामीहरूले 8 बजीतिर गयौँ, त्यसपछि 10 बजीतिर फेरि गयौँ हामीहरूले।
तपाईँ 10 बजे जाने बेलासम्म तपाईँको बहिनी चाहिँ त्यही घरमा हुनुहुन्छ।
हजुर अँ, त्यहीँ सँगै थियो, परिवारसँगै बसेको थिएँ, तर केटा चाहिँ थिएन। अब तपाईँहरूले कुन आधारले बोलाउनु भयो, केटा आएकै छैन घरमा भन्दाखेरि उसको बाउलाई भन्यौँ त अङ्कल जसरी पनि बोलाइदिनु पऱ्यो, किन बोलाउनु भयो फेरि फेरि रातिको टाइममा, बरु बिहान गरे पनि त हुन्थ्यो यो कुरा, छिनोफानो बिहान गर्दा झन् राम्रो हुन्थ्यो भन्ने कुरा गऱ्यौँ। नाइ नाइ ठिकै छ, म बोलाउँछु एकछिनपछि। एकछिनपछि चाहिँ केटा फेरि आयो, केटाको बाउले चाहिँ केटालाई लिएर आयो। त्यसपछि केटालाई हामीहरूले सोध्यौँ के हो भाइ, तपाईँ त यस्तो सदस्य मान्छे, त तपाईँ त जान्ने बुझ्ने मान्छे, तपाईँ गाउँको अगुवा मान्छे भनेर उसलाई भन्यौँ, तपाईँको विचार के छ, तपाईँ चाहिँ अर्कीलाई पनि छोड्नुभयो, हाम्रो बहिनीलाई पनि त्यस्तै गर्नुहुन्छ, हाम्रो बहिनीले अब अर्को बिहे गरौँ भन्दा नि तपाईँले कुटपिट गर्नुहुन्छ, के हो तपाईँको विचार? अब बनबेडाकी केटी पनि ल्याएर तपाईँले राख्नुपर्छ, के गर्नुहुन्छ, दुईवटा श्रीमती कसरी गर्नुहुन्छ, तपाईँ त जिम्मेवार मान्छे हो एउटा। त्यो भन्दाखेरि केटाले के भनेको, नाइ ठिकै छ, मैले जसो तसो म्यानेज गर्छु, तपाईँहरू जानुहोस् भनेर हामीलाई चाहिँ लगभग 3 बजीतिर पठाइदिएको।
तपाईँ 10 बजे गएको मान्छे राति 3 बजेसम्म, बिहान 3 बजेसम्म पनि त्यहाँ बसेर छलफल गर्नुभयो। केटाले भन्नुभयो ठिक छ, म दुइटीलाई नै मिलाएर राख्छु, तपाईँ घर जानुहोस् भन्नुभयो।
अँ हजुर हजुर अँ
त्यसपछि तपाईँहरू घर आउनुभयो।
घर आयौँ।
घर आएको कति समय पछाडि तपाईँको बहिनी चाहिँ झुन्डेर आत्महत्या गर्नुभयो भन्ने खबर पाउनुभयो तपाईँले?
हाम्रो बहिनी चाहिँ हामीलाई 7 बजेर 17 मिनटमा फोन गरी, केटा चाहिँ छैन द घरमा, यो घरमा कोही पनि छैन, नयाँ घरमा सबै पुरानो घरमा गइसकेछन् म भनी बहिनीले। त्यसपछि उसले हामीहरूले अब ल ल त त्यही बस, हामीहरूले चाहिँ दुई चार जान्ने बुझ्ने मान्छे लिएर जाम्ला नि त भने। त्यसपछि घरको मान्छे पहिला हामीहरूले यहाँ मान्छे देख्यौँ, उसको बाउलाई देख्यौँ, के हो अङ्कल कसो हो भन्दाखेरि तपाईँ चाहिँ गइदिनु पऱ्यो, हाम्रो कहाँ छ त हाम्रो बच्चा, हाम्रो बहिनी कहाँ छ भन्दाखेरि मलाई के थाहा, होइ त होला के रे, म के त्यो गाई हो त्यो बाख्रा हो त्यो, उसको पछि लाग्न सक्छु, मेरो पनि त छुट्टै काम हुन्छ भन्ने कुरो पनि गर्यो उसले।
केटाको बुवाले चाहिँ सन्केर,
केटा हजुर हजुर सन्केर। त्यसपछि जाँदाखेरि हामीले ऊ केटाको बाउले जाँदै गएन। त्यसपछि हामीहरू ल त तपाईँ नगए नि हामी जाऊँ न तपाईँको घरमा। त्यसपछि घरमा जाँदाखेरि बाहिरबाट चाहिँ भोटे टाल्चा लगाएकै थियो बाउन्ड्रीमा।
ए तपाईँहरू घर जाने बेलामा बाहिरबाटै तालचा लगाएको थियो।
हजुर टाल्चा लगाएको थियौँ। ए बहिनी हामीहरू आयौँ बाहिरदेखि, हामीले गुहार पनि गऱ्यौँ, ए बहिनी ए बहिनी कहाँ छस् तैँले फोन पनि रिसिभ गरिरहेको छैनस्, के हो, हामीले आइसक्यौँ टाल्चा खोल्न, यहाँ कसो हो के हो भन्दाखेरि बुझ्दाखेरि अब बहिनी पनि बोलिन, बाहिरबाट टाल्चा पनि लगाएको छ, के गरौँ भन्दाखेरि जाउँ फेरि उसैको घरमा जाउँ, उसैको बाउलाई बोलाएर ल्याऊँ, केटा छैन भने उसको परिवार छ नि, उसको बाउलाई ल्याएर फेरि बोलायौँ। त्यसपछि उसले फेरि वास्तै गरेन बिचमा, ल ठिकै छ नि त तपाईँले नखोले अब ठिकै छ, हामीले पनि तपाईँको घरमा जबरजस्ती खोल्न मिलेन के अरे, कसरी जानु, तपाईँको जाने बाटो पनि छैन घरमा, तपाईँले लगै ठिकै छ, हामीले पुलिसलाई इन्फर्म गर्नु पर्ला, इन्फर्म गरौँला भनेपछि हामीले बिच बाटोमा पुग्यौँ। बिच बाटोमा पुग्दाखेरि त्यसपछि बल्ल बल्ल निस्केर घरबाट ल ल आउनुहोस् म खोलिदिउँला, हेर्नु होला आफ्नो बहिनीलाई भनेर उसले बोलायो। त्यसपछि हामीहरूले बिच बाटोमा
ए तपाईँको बहिनीलाई चाहिँ ससुराले थुनेर भित्र राख्नु भएको रहेछ उहाँको अर्थमा, मैले खोलिदिउँला भनेपछि।
हजुर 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 त्यही भयो। त्यसपछि उहाँकै पछि पछि गयौँ, पछि पछि गयौँ। त्यसपछि उसले टाल्चा खोल्यो र हामीहरूले भित्र गएर हेऱ्यौँ। भित्र गएर हेर्दाखेरि गुहार गऱ्यौँ, धेरै पटक फोन पनि लगायौँ, के हो बहिनी खोल्न किन बोलाइस् हामीलाई, तैँले त फेरि भित्रै छस् त, न फोन रिसिभ गरिरहेको छस् न ढोका खोल्दैछस्, यस्तो कुरो गऱ्यौँ। त्यसपछि गएर अब छैन क्या हो मान्छे कि मऱ्यो भनेर हामीलाई शङ्कास्पद लाग्यो अलिकति। त्यसपछि हामीले अब यस्तै छ घर पनि भित्रबाट ऊ लगाएको छ, सिसा लगाएको छ, उसले चाहिँ वरिपरि हेऱ्यौँ, हेर्दाखेरि अब ऊ पनि भएन। त्यसपछि हाम्रो एउटा भाउजू हुनुहुन्थ्यो, उहाँले कसरी पो हेर्नुभयो, हाट यो त झुन्डिएर मर्नुभयो क्या हो नन्द भनेर भन्नुभयो। हेर्दाखेरि हामीहरूले बेसरी चिच्यायौँ, उहाँले भन्नुभयो कि अलिकति त मैले हात खुट्टा चलाएको जस्तै देख्यौँ, अनि हामीलाई एकदम ऊ लाग्यो कि नै नै हाम्रो बहिनी अझ पनि जिउँदैछ, हामीले यसको ढोका सोका खोलेर हामीले चाहिँ हेर्नुपर्छ भनेर हाम्रो भाइले चाहिँ एक लात्ती हानेर ढोका खोल्यो।
ढोका खोल्दाखेरि चाहिँ हाम्रो बहिनी चाहिँ मृतक अवस्थामा भेटियो।
तपाईँहरू भित्र छिर्दा चाहिँ उहाँ झुन्डिरहेको अवस्थामा हुनुहुन्थ्यो, हातखुट्टाहरू चलेका थिए कि?
हजुर अँ। नै उहाँले देख्नुभयो, बाहिरको मान्छेले देख्नुभयो हात खुट्टा चलिरहेछ कि जस्तै उहाँले मान्नुभयो। त्यसपछि नै तपाईँहरू जानुहोस्, अझ पनि मैले त हात खुट्टा चलिरहेको जस्तै देखेँ भनेर हामीले चाहिँ उहाँलाई बहिनीलाई देखेनौँ। बाहिरको मान्छेले एकजना भाउजूले देख्नुभयो, नै उहाँले भनेको ठिकै हो कि भर्खर झुन्डिरहेछ कि हामीले गएर फटाफट गर्नुपर्छ, यसलाई बचाउनुपर्छ भन्दाखेरि उसले चाहिँ अगाडि नै मरेकै होला सायद, गएर हेर्दाखेरि ढोका खोलेर हेर्दाखेरि उहाँ मृतक अवस्थामा भेट्यो।
जस्तो तपाईँको बहिनीले आत्महत्या गर्नको लागि होइन, तपाईँले बेलुका लगेर घरमा लगेर छोडिदिनु भयो, घरमा छोडिदिइसके पछाडि उनीहरूको जिम्मा है भनेर छोडिदिनु भयो नि,
नै उसलाई हामीले छोडेको होइन कि केटाले बोलाएर केटी आफै गएको हो, हामीले छोड्न गएको होइन।
मतलब तपाईँ 3 बजे फर्किने बेलामा नि केटाले मैले स्वीकार्छु, मैले मिलाउँछु भनेर तपाईँले छोडिदिनु भयो, तर छोडिदिइसकेपछि अर्को दिन त्यस्तो झुन्डेर उहाँले आत्महत्या गर्नुभयो।
हजुर।
यो चाहिँ केटाले गर्दा हो अथवा तपाईँको बहिनीले आफू खुसी गर्नुभयो, के लाग्छ?
त्यो केटाले गर्दा होला जस्तो लाग्छ हामीलाई। बाहिरबाट टाल्चा लगाएको छु, मान्छे चाहिँ छिर्ने ठाउँै छैन, त्यसमा चाहिँ घरको मान्छेले आफै मारे होला।
बाहिर भोटे ताल्चा लगाइरहेको देख्दा चाहिँ त्यो घरका मान्छेप्रति तपाईँलाई शङ्का लाग्छ।
हजुर। हजुर।
यति बेला के भन्नुहुन्छ? प्रहरी प्रशासनमा पनि तपाईँले उजुरी जाहेर गरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ प्रशासनलाई?
प्रशासनलाई अब हाम्रो बहिनी चाहिँ आत्महत्या गर्ने बहिनी होइन, त्यो साहसी केटी हो। यी घरका मान्छेले चाहिँ हाम्रो बहिनीलाई चाहिँ मारेका हुन्, मारेर झुन्ड्याएर त्यसपछि यिनीहरूले टाल्चा लगाइदिए भन्ने कुरो गऱ्यौँ प्रहरी प्रशासनमा हामीहरूले।
न्युजमा त केटो र केटोको अर्को जेठो श्रीमती फरार भनेर पनि आएको थियो, यो चाहिँ कतिको सत्य हो?
यो केटा चाहिँ फरार भएको थियो भन्ने कुरा सुन्यो हामीहरूले, केटी चाहिँ यहीँ थिए।
तपाईँ घरमा गएर हेर्दा त्यो बिहान तपाईँको बहिनी झुन्डिरहेको अवस्थामा केटा त्यहाँ थिए
नै थिएन, त्यति बेर थिएन।
भनेपछि उनी जान जान फरार भएका हुन्।
हजुर।
जब एउटा यो गाउँका अगुवा, एउटा राजनीतिक रूपमा सक्रिय र वडाको सदस्य जस्तो मान्छेले यस्तो तपाईँहरूलाई अन्यायमा पार्दा, तपाईँले अन्याय भएको महसुस गर्दा चाहिँ कतिको दुःख लाग्छ?
हजुर, हामीलाई धेरै दुःख लाग्छ सर, यसमा हामी एकदम पीडित छौँ, हामीलाई दुःख लागेको छ। त्यस्तो अगुवा मान्छे, गाउँको सदस्य मान्छे अरूलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर सम्झाउने ठाउँमा आफूले त्यस्तो गरेको छ, हामीलाई एकदम दुःखद खबर छ सर, त्यो दुःख लागेको छ हामीलाई।
एउटा नेपाली नारीको जिन्दगी बर्बाद पारिदिएको छ, जुन एउटा 5 वर्षसम्म श्रीमती बनाएर राखेर, एउटा सम्बन्धमा राखेर 5 वर्षपछि विवाह गर्दिनँ भन्दा जो कोही लेडिजहरूको पनि मन थाम्न सक्दैनन्, भविष्य त उसले बर्बाद गरिदिइसक्यो।
हजुर। हजुर गरिदिइसक्यो सर।
त्यो कुरा स्वीकार्न सक्नु भएन तपाईँको बहिनीले। बिहे गरे पनि यही केटासँगै बिहे गर्छु भन्नुभयो होइन?
हजुर।
केटाको नाम चाहिँ के थियो?
केटाको नाम चाहिँ निरज चौधरी।
निरज चौधरी।
चौधरी। हजुर।
तपाईँलाई डर लाग्दैन कतै एउटा राजनीतिक संरक्षणमा हामीले कतै न्याय नपाउने हो कि, हामी कतै अन्यायमा पर्ने हो कि भन्ने
नै त्यो हामीलाई डर लाग्दैन सर, हामीले लड्छौँ। हाम्रो बहिनीको जहाँसम्म हत्या उसैले गरेको छ भनेपछि उसलाई चाहिँ हामीले फाँसी दिउँला, यसले चाहिँ फाँसी नै जसरी भनिलाई फाँसीको सजाय दिउँला भन्ने चाहिँ हामीलाई लागेको छ सर।
सोच छ?
हजुर।
पक्कै पनि दर्शकबिन, 23 वर्षको युवती यति बेला आफ्नै माइतबाट एउटा आफ्नो बोयफ्रेन्डको घरमा गएर चुनिएर मृत अवस्थामा फेला पर्नुभएको छ। यद्यपि त्यही केटाले र त्यही केटाको घर परिवारले मर्नका लागि बाध्य बनाए अथवा यी युवतीले नै आफै आफू खुसी गरिन्, यो बारेमा भने प्रहरीले अनुसन्धान गरिरहेको छ र छिटोभन्दा छिटो यसको निचोड निकाल्ला। दर्शकबिन, हामी यति बेला उहाँको मृतकको माइती पक्षमा आएर केही यो विशेष भिडियो रिपोर्टिङ गर्दैछौँ।